फ्रेन्ड्स, मेरा प्यारा मित्रहरू, साथीहरूको लागि नयाँ नयाँ मोटिभेसन तयार गरिसकेको छु। माया प्रेम भनेको के हो, मोह भनेको के हो, सबै आजकलका केटाकेटीहरू मोहको जालमा फसेर आफ्नो जिन्दगी बर्बाद गर्नमा तुलिराखेको छन् र उनीहरूको लागि धेरै राम्रो छ। कृपया यो सेयर गरेर अरू साथी मित्रहरूसँग पुर्याइदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
मेरा प्यारा मित्रहरू, प्रेम र मोहको अन्तर बताउँछु, यसको अर्थ बताउँछु, यसको भनेको के हो। मोह भनेको यस्तो आकर्षण हो कि यसबाट हामी छुट्न नसकिने, यस्तो खिचाव कि जसमा हामी काबु पाउनै नसकिने, यही हो नि मोह। विवश भएर आकर्षित हुँदै जान्छन्। केही प्राप्त गर्नको लागि हामी सब कुछ दावमा राख्नलाई तयार हुन्छौँ। यस्तो मोहको पात्र या त कोही व्यक्ति हुन्छ, या त कुनै वस्तु हुन्छ, या त कुनै सम्पत्ति हुन्छ, या त बगेरा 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 प्रेममा के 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 गर्न सक्छन्, या त कुनै रक्सी जुवा तास पनि हुन सक्छ, या त कुनै अत्यादि पनि हुन सक्छ नि। प्यारा मित्रहरू, जस्तै लोहा फलाम चुम्बकबाट छुट्न गाह्रो हुन्छ नि, त्यस्तै हामी मोहबाट छुट्न धेरै गाह्रो हुन्छ। मेरो भनाइ त यही हो कि मोह सिर्फ प्रेमको दोस्रो गहिरो रूप हो। यो सत्य हो कि होइन भन्नुहोस् कमेन्ट सेक्सनमा। मेरा प्यारा मित्रहरू, यो जीवन कति सुखद र दुःखद छ हैन? सुन्दर आवरण छ, सजाइएको सपना छ, तर यो सत्यको जीवन खुसीको जीवन भन्नलाई काफी छ र? के यो भनाइ सत्य मानेर प्रेरणादायी र मूल्यवान हुन सक्छ? म निश्चय कसरी लिने प्यारा मित्रहरू, ल भन्नुहोस् त। म भन्छु, आपसमा अरूको जीवनमा कसरी प्रवेश गरेर जीवन जिउनु, यसको लागि त उहाँलाई भित्रदेखि सम्झिनुपर्छ यार, उहाँलाई भित्रदेखि पढ्नुपर्छ, समय दिनुपर्छ, एकदम राम्रो कुरा सोचिराख्नुपर्छ, पोजिटिभका कुरा आत्माले जोडिराख्नुपर्छ। आश्चर्यको कुरा यति छ कि हामी जीवन अर्को मिल्ने छैन हामीलाई, हैन? यही सोचेर हाम्रो के के पनि गर्न तयार हुन्छौँ, हैन? तर अन्य व्यक्तिको विषयमा आफ्नो स्वयंको मनमा ल्याउनु भएन, हैन? व्यक्तिको मूल्याङ्कन वस्तुबाट र शारीरिक रूपले र सुन्दरताबाट गर्न सकिँदैन नि। प्रेमको लागि उहाँलाई भित्रदेखि सम्झिनुपर्छ, पढ्नुपर्छ, समय पनि दिनुपर्छ यार। तर हामी के गर्छौँ? उहाँको पहिनावा, रङ्ग, रूप, सुन्दरतालाई देखेर आकर्षित हुने गर्छौँ, यसलाई प्रेम सम्झिदिन्छौँ। प्राय दिन कसैको मुखबाट सुन्न मिलिहाल्छ तपाईहरूलाई कि उसको प्रेम सफल भएन, उसलाई छल भेटियो, ऊ धोका पाइयो। यसको दोष कसमाथि जान्छ तपाईहरू कमेन्ट सेक्सनमा भन्नुहोस्। को प्रेम गर्ने मान्छेलाई। यो प्रेम भनेको प्यारा मित्रहरू, प्रेम भनेको दुई अक्षरमा बन्ने पकवान होइन नि। यसको स्वाद चाख्नको लागि हामीलाई जीवनभरिको समय दिनुपर्छ, फेरि रूपले होइन, आत्माले जोड्नुपर्छ। बुझ्नुभयो नि? एकदम भित्री आत्माले जोड्नुपर्छ, समय दिनुपर्छ। यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईहरूको लागि म धेरै धेरै मोटिभेसन तयार गर्छु र गर्नेछु। म श्याम थारू, मलाई फलो गरेर।